सुदन गुरुङ अहिले देश दौडामा हुनुहुन्छ। हिजोतिर सुदन गुरुङ उता सिमरातिरको जुन मिटर ब्याजी पीडितहरूसँग भेटघाट गर्नुभएको थियो, छलफल गर्नुभएको थियो र उहाँले त्यहाँको मिटर ब्याजी पीडितका अगुवाहरूलाई प्लेनमा फ्लाइट चार्टर गरेर पठाइदिए, यहाँ काठमाडौँ वार्ता गर्नको लागि भनेर फ्लाइटमै पठाइदिए सुदन गुरुङले। भन्न त सुदन गुरुङले उहाँ त्यहीँ गएर पनि तपाईँ उहाँ गएर पनि गर्ने वार्ता यही हो, मैले जे गर्छु त्यही गर्ने हो, तर तपाईँहरू जान चाहनुहुन्छ भने भनेर प्लेनमा हालेर पठाइदिए। इतिहासमै पहिलोचोटि होला सरकारको गृहमन्त्री आफै मिटर ब्याजी पीडितलाई भेटेर मिटर ब्याजीलाई प्लेनको टिकट काटेर फ्लाइटमा काठमाडौँ पठाइदिएको यो पहिलोचोटि होला। यसलाई कसरी लिन सकिन्छ?
होइन, अस्तिसम्म सुदन एक्लै सक्रिय थिए, अस्तिदेखि बालेन शाह सक्रिय भएपछि त अब पुरा फोर्स भयो नि त, डबल इन्जिन भयो नि त अब त, हो कि होइन?
बालेन पनि सक्रिय भयो।
मेन इन्जिन स्टार्ट भयो क्या यो, हो कि? त्यसकारण अब हामीले आशा गरौँ है, जसरी अहिले मिटर ब्याजीको सल्टाएको छ, मलाई नै बोलाउनुपर्छ भन्ने कुरा होइन। त्यहाँ ती 14 लाख चान्चुन जुन ऋणीहरू छन् होइन, तिनीहरूलाई पनि मार परेको छ नि।
हो।
अहिले पानी र बिजुली बन्द गर्ने भन्दैछन्, पानी र बिजुली बन्द गर्यो भनेदेखि त तिनीहरूले त खाएर भागेका त छैनन्, सम्पत्ति बोकेर गएर जीबी राई जस्तो हङकङमा त सिङ्गापुरमा त बसेका छैनन् नि, यहीँ छन् नि, तिनीहरूको सम्पत्ति यहीँ छ नि। त्यो सम्पत्तिभन्दा बेसी त उनले ऋण लिएको छैन नि, साउ ब्याज गरे पनि त्यो नागेको त छैन नि, उसको त यहाँ सम्पत्तिले एक छेउ पनि पुग्दैन जीबी राईको। त्यसको लागि बेग्लै कानुन बनाउनु पर्छ। जसरी मिटर ब्याजीसँग पोजिटिभ भएर कुरा गर्दैछ सरकारले, एउटा निष्कर्ष निक्लियोस् भन्छु म, होइन?
हो।
सरकार यसमा असफल भयो भने नेपाली जनताले दुःख पाउँछ, त्यस कारणले सफल हुनुपर्छ। त्यस्तै यो जुन ऋणीहरू छन् सहकारीका, ब्याङ्कका, तिनीहरूको पनि एउटा डेलिगेसन बोलाउनु, मलाई लानुपर्छ भन्न खोजेको होइन मैले, मलाई जाने रहर पनि छैन, तर तपाईँहरू पनि सङ्गठित हुनुभयो भने सरकारले बोलाओस्, बोलाएर तपाईँहरूको चित्त बुझ्ने गरिकन तपाईँहरू ग्यारेन्टी, तपाईँहरूको सम्पत्ति ग्यारेन्टी राखेर राष्ट्र ब्याङ्कमा अहिले 32 खरब रुपियाँ सञ्चित छ, त्यो ऋण लिन तपाईँहरू अनुरोध गर्नुहोस् सरकारले। सरकारले त्यो गर्यो भने तपाईँहरूलाई पनि राहत, 14 लाख चान्चुनलाई पनि राहत, 75 लाखलाई पनि राहत। यो दसैँको बर्सातको बेलामा योभन्दा ठुलो उपहार अर्को केही हुनै सक्दैन। त्यस्तै त्यसपछि यो 70 अरब छ भन्छन् यो निर्माण व्यवसायको, त्यो पैसा दिनु, त्यो चिज खानु, डिडिसीको चिज खानुभन्दा त्यो डिडिसीले तिर्नुपर्ने 2 अरब त्यो तिर्ने एउटा उपाय निकाल्नु, त्यो बस्नु नि उपाय छ नि।
ऋण तिर्दिनु।
समस्या र समाधान जोडुवा हो, सँगसँगै जन्मेको हुन्छ। हामी के गर्छौँ भने समस्यादेखि डराएर भाग्छौँ, अनि समस्याको समाधान तीको ती छुट्छ, अर्को ठाउँमा गएर खोज्छौँ।
अब यो बालेन र सुदनको नीति ठ्याक्क कस्तो हुन खोजे जस्तो छ भने सुदन गुरुङ गाउँ गाउँ गएर देश दौडामा गएर समस्या पत्ता लगाएर त्यो समस्या समाधानको लागि प्रधानमन्त्री भाटामा रिफर गरिदिने, प्रधानमन्त्रीले समस्या समाधान गरिदिने, त्यो नीति हुनसक्छ यिनीहरू दुईजनाको। अब
समस्या पत्ता लगाउने जानै पर्दैन क्या भाइ, है। समस्या माथि नै यिनीहरू जन्मिएका हुन् नि, त्यो समस्या नभए यिनीहरू जन्मिने थिएनन्, यो आन्दोलन हुने नै थिएन।
हो।
ती भएका तपाईँकामा बिरामी आइसकेपछि कतिवटा रोग छ भन्ने कुरा त्यो डक्टरको काम हो खोज्ने। बिरामी त तपाईँसँगै छ नि, देश बिरामी हो नि त, राष्ट्र बिरामी हो। त्यो राष्ट्रलाई कतिवटा रोग लागेको छ। अहिले हामीलाई जति पनि नयाँ प्रोजेक्ट आउँछ, चाहे ऋण लिएर गरौँ, अनुदान लिएर गरौँ, सहयोग लिएर गरौँ, जसरी गरौँ, चाहे आफै गरौँ, त्यसले त्यो पैसा तिर्ने मात्रै हामीले गर्नुपर्छ। पैसा नतिर्ने, वापस नआउने प्रोजेक्टमा हामीले लाउनै हुँदैन भनेको। चाहे तपाईँ शिक्षामा लगाउनुहोस्, चाहे तपाईँ स्वास्थ्यमा लगाउनुहोस्, तपाईँले स्वास्थ्यमा र शिक्षामा लगाएको पैसाले जसलाई त्यसले बेनिफिट गर्छ त्यसलाई तपाईँले देशको सेवामा प्रोडक्टिभ चिजमा लगाउनु भयो भने त्यसले कमाएर तिर्छ नि त। तपाईँले अहिले छुट दिनुभयो शिक्षामा, पढेपछि त्यसले जब आम्दानी गर्छ, काम गर्न थालेपछि त्यसले ट्याक्स त तिर्छ नि। गभर्मेन्टले दीर्घकालीन लगानी गर्छ क्या, अल्पकालीन लगानी गर्दैन।
अब आजदेखि, आज नयाँ आर्थिक वर्ष सुरु हुँदै गर्दादेखि आजदेखि जनतालाई ट्याक्स बढेर जनतालाई पिर परेको बेलामा उता अर्को सरकारले एउटा आलोचित निर्णय गरेको छ, जुन यो जति पनि सांसदहरू छन् यी सबै सांसदहरूले स्वकीय सचिव नियुक्ति गर्न पाउने भनेर चाहिँ अहिले फेरि नयाँ निर्णय गरेको छ। योभन्दा अघिल्लो सरकार सुशीला कार्कीको सरकारले सांसदहरूले स्वकीय सचिव नियुक्ति गर्न पाउने व्यवस्थालाई बदर गरिदिएर नपाउने भनेर बनाइदिनु भएको थियो। त्यो निर्णय फेरि बालेन शाहले उल्टाइदिएर अहिले स्वकीय सचिव सांसदहरूले राख्न पाउने भइसकेपछि अहिले स्वकीय सचिव राख्ने भन्ने बित्तिकै 275 जना सांसदले एक एकजना स्वकीय सचिव राख्दाखेरिमा तलबको हिसाबले गर्दाखेरिमा करोडौँ पैसा महिनैपछि बाहिरिन्छ। त्यो सबै नेपाली जनताको ट्याक्स। नेपाली जनतालाई पानी बत्ती जस्तो अत्यावश्यक कुरामा ट्याक्स लगाउने अनि यी हाम्रा सांसदहरूले चाहिँ आफू खुसी स्वकीय सचिव नियुक्ति गरेर चाहिँ उनीहरूलाई तलब खुवाउनु पर्ने, यो कस्तो विडम्बना आइपुग्यो भनेर अहिले सबैले आलोचना गरिरहेछ। यसलाई कसरी लिनुभएको छ तपाईँ?
भाइहरूलाई स्वकीय सचिवको महत्त्व थाहा छ कि छैन, किनभने भर्खर भर्खर तपाईँहरू अहिले 22 वर्षको हुनुभएको छ। स्वकीय सचिवको काम के हो भनेदेखि जसको सचिव हो उसको आधीभन्दा बेसी बोझ उसले बोकेको हुन्छ।
हो हो,
त्यस्तो हुनुपर्छ स्वकीय सचिव भनेको।
अनि जनताले भोट त उनीहरूले सबै थोक गरोस् भनेर त्यहाँ उनीहरूले किन नयाँ स्वकीय सचिव नियुक्ति गर्नु पर्यो?
होइन, सुन्नुहोस् न, म तपाईँलाई के हुन्छ भने तपाईँलाई एउटा घर सम्हाल्नु छ भने अघि मान्छेले पहिले किन आफूभन्दा जेठी बिहा गर्थ्यो थाहा छ? किनभने बुहारी आउने बित्तिकै घरजम गर्न थालोस्, घर धन्दा गर्न थालोस्, त्यो भयो। अनि दुईटा तिनवटा पहिले किन बिहा गर्थे? आफ्नो व्यवहार चलाउनलाई होइन, घर चलाउनलाई, काम गर्नलाई। कसैले भाँडा माझ्थ्यो, कसैले लुगा धुन्थ्यो, कसैले गाई गोठ गर्थ्यो, त्यसरी सबै गर्थे। पहिले नोकर राख्ने चलन बहुत कम थियो आम मान्छेमा।
हो हो हो।
त त्यसरी आफूले व्यवहार चलाएको हुन्छ क्या। तपाईँलाई म बताउँ, मैले दुई चारवटा प्रधानमन्त्रीका स्वकीय सचिव देखेको छु, जसले गर्दाखेरि प्रधानमन्त्री हल्का फिल हुन्छ क्या,
हो, त्यसलाई वास्तविक सही प्रयोग गर्नु भने
बुझ्नु भएन? र प्रधानमन्त्री त्यही सही उपयोग गर्न सक्नु पर्यो। तर पछि गएर के हुन थाल्यो भनेदेखि आफ्ना चाहिँ हजुरियाहरूलाई काम दिनको लागि, पैसा दिनको लागि त्यो त्यसले के गर्छ, स्वकीय सचिव राम्रो भयो भने के गर्छ भने त्यसले त्यो सांसदले दिने जुन आउटपुट हो, जुन सेवा हो, त्यसमा वृद्धि हुन्छ भनेको।
आफन्तलाई जागिर खुवाउने मेलो भयो अब यो।
त्यसरी गर्नुपर्छ। म तपाईँलाई एउटा कुरा सुनाउँछु। 21 सालमा मेरो काका सुरेन्द्र बहादुर बस्नेत मन्त्री हुनुभयो, नेपाल त्यस बेलाको श्री 5को सरकारको राजा महेन्द्र थिए। अब मसँग उहाँ कुरा गरिराख्नुहुन्थ्यो क्या, मैले यस्तो गरेँ, यस्तो निर्णय गरेँ भनेर मसँग कुरा गर्नुहुन्थ्यो। अनि एक दिन मलाई के भन्नुभयो भनेदेखि, ए श्याम, त जस्तै मान्छे मलाई एउटा खोज्दै स्वकीय सचिव भन्नुभयो। उहाँले मलाई त भन्न सक्नु भएन, त मेरो सचिव बसिदे भनेर भन्न सक्नु भएन, किनभने म बस्नेवालै थिइनँ, हो कि होइन? म आफूलाई उहाँभन्दा कम सम्झिन्न थिएँ। उहाँ मसँग सल्लाह लिनुहुन्थ्यो भने म त्यतिखेर 18-19 वर्षको भए पनि पढे लेखेको थिएँ म, हो कि दुनियाँ बुझेको थिएँ म। त्यसकारण मसँग सल्लाह लिनुहुन्थ्यो उहाँले। अनि मलाई त्यो भन्नुभयो। मलाई त्यस्तो हुन्छ क्या, मान्छे काम गर्ने मान्छेले स्वकीय सचिव राम्रो खोज्छ। अब आफू पनि घुस नखाने, आफूले पनि सेवा गर्नुपर्ने, जनतालाई राहत दिनुपर्ने, त्यस्तो अवस्थामा आफ्नो पैसा लगाएर त कसैले पनि गर्दैन। त्यो सांसदबाट म्याक्सिमम् सरकारले, देशले फाइदा होस् भनेर त्यो पैसा तिरेको, तर त्यसको दुरुपयोग भएको छ।
दुरुपयोग भयो। अहिले चाहिँ यो स्वकीय सचिव नियुक्ति चाहिँ मान्छेहरूले चाहिँ यसो बुझ्दाखेरिमा कुन तरिकाले बुझिएको छ भने स्वकीय सचिव नियुक्ति गर्नुपर्ने कारण दुई तिनवटा कारण। एउटा कारण भनेको आफन्तलाई जागिर खुवाउनको लागि, अर्को कारण भनेको यो हाम्रो सांसदहरूलाई राम्रोसँग लेखपढ गर्न आउँदैन, राम्रोसँग भाषा मिलाएर तरिका मिलाएर संसदमा बोल्ने कुरो लेख्न आउँदैन, त्यस कारणले लेखिदिने मान्छे चाहियो। अर्को स्वकीय सचिव नियुक्तिको कारण त्यो, नत्र त्योभन्दा बढी अरू कारण त खासै देखिएको छैन नेपाली जनताले अहिले।
होइन, यही चिज हामीले भोगेर आएको हुनाले हाम्रो त्यो सोचाइ हो होइन। तर अलिकता तपाईँ अहिलेको युगमा कुरा गर्नुहोस्, यो 180 जना जुन जितेर आएका छन् सबै पढे लेखेका छन्, तिनीहरूलाई
पढे लेखेका छन्, कतिपय त राजनीतिको रहस्यमा थाहा नभएहरू पनि छन्, त्यस्तालाई चाहिँ ठिकै हो स्वकीय सचिव।
होइन। यस्तो हो, त्यो मात्र होइन, तपाईँले अझै कुरा बुझ्नु भएन। हेल्पिङ ह्यान्ड होइन, उसको आधी काम सिधाइसकेपछि ऊ फ्री हुन्छ भनेको क्या। तपाईँलाई एउटा कुरा भन्नुहोस्, दिनको 100 जना भेट्न आयो भने तपाईँ 100 जनालाई भेट्न त सक्नुहुन्न नि।
आजकल सांसदलाई भेट्न को आउँछ?
होइन होइन, आउने अवस्था पर्न सक्छ, पर्दैन भने त्यो पोस्ट त्यस्तो हो नि। जो मान्छे 1.5 लाख भोटरको नेतृत्वको प्रतिनिधि भएर आउँछ, त्यो 1.5 लाखमा दिनको 10-20 जना आउँदैन भन्नु त मिल्दैन नि। त्यो
जो पनि प्रधानमन्त्रीसँग भेट्ने मात्रै भन्छन् मान्छेहरू, कि मन्त्री कि प्रधानमन्त्री, सांसदलाई त कसैले गन्दैन आजकल।
होइन, प्रधानमन्त्री नभएपछि होइन होइन, मै भन्छु नि, जस्तो एकछिनलाई भनौँ, स्वतन्त्र पार्टीका सांसदहरूलाई मै भेट्छु नि, उनीहरूको मनमा दिमागमा मैले कुरा हालिदिएपछि उनीहरूले आफ्नो मन्त्रीलाई भन्छन्, प्रधानमन्त्रीलाई भन्छन्, म गइराख्नु पर्दैन। त्यस्ता मान्छे पनि छन् नि यो देशमा, म जस्ता मान्छे, चाहे आफ्नो स्वार्थको लागि होस् चाहे देशको लागि होस्, हो कि होइन? त अघि मैले भने नि, यो बचत के अरे सहकारीका ऋणीहरूलाई चाहिन्छ भने म गइदिन तयार छु त भन्दैछु त नि, म बाटो देखाइदिनँ। यसले अब हामी हेर्दै जाउँ, तर यो म चाहिँ यसको विरोध किन गर्दिनँ भनेदेखि तपाईँलाई एउटा दिमागभन्दा दुईवटा दिमाग राम्रो हुन्छ। कहिलेकाहीँ
यो विधि कस्तो छ भने स्वकीय सचिवको नियुक्तिको पनि अलिकति केही क्राइटेरियाहरू भइदिया भए त्यसले अलिकति राम्रै हुन्थ्यो होला। अहिले कस्तो छ भने सांसदले आफू खुसी जो कोहीलाई स्वकीय सचिव नियुक्ति गर्न सक्छ, त्यसको जानकारी संसदीय सचिवालयमा जानकारी गराए मात्रै पुग्छ, अरू केही पनि गर्नु पर्दैन।
होइन, त्यो सबैलाई त्यो विशेष अधिकार सबै, किनभने स्वकीय सचिव भनेको चिज आधी पावर सांसदको उसले युज गर्छ। सही स्वकीय सचिव भयो भने त उसले गलत तरिकाले युज गर्यो भनेदेखि त बदनाम त सांसद हुन्छ। सांसदले चाहिँ आफ्नो विश्वासिलो, मेरो इच्छा विपरीत यसले काम गर्दैन या के गर्नु पर्यो भने मलाई नसोधिकन गर्दैन भन्ने कुरा उसले नबुझिकन त्यो राख्नु हुँदैन। त्यो
त्यही भएर आफन्तहरूलाई राख्छन्।
होइन, आफन्तहरूलाई राख्नु बेग्लै कुरा, आफन्तलाई घुस खाइदिन्छ भने तपाईँ कुरै बुझ्नु भएको छैन। यहाँ कस्तो हुन्छ भाइ भनेदेखि, अब म एकछिनलाई भन्नुहोस्, म मन्त्री भएँ, म घुस नखाने भएँ भनेपछि अब त्यो घुस खुवाउने बिचौलियाले के गर्छ, मेरो छोरो हुन्छ, मेरो छोरी हुन्छ, छोरीको ज्वाइँ हुन्छ, बुढो हुन्छ, हो कि होइन? त्यतापट्टि जान्छ। अब हेर्छ मेरो छोरोलाई, ए पब सब जानेछ भने एउटा मान्छे लगाएर पबमा गएपछि उसले दोस्ती गर्छ, अनि खाएको बेलामा ल हेर्नुहोस् भाइ यस्तो यस्तो छ के भन्नुहुन्छ भनेपछि अनि मेरो छोरोलाई लोभ जाग्यो भनेदेखि उसले मलाई भन्छ बुवा यस्तो रहेछ गरौँ न भन्छ, अनि मैले मानिनँ भनेदेखि यो गर्नु हुँदैन भनेदेखि आमा चाहिँलाई भन्छ, आमा चाहिँले मलाई कचकच गर्न थाल्छ, अनि ए भट्टी नै परोस् घर भाड्नुभन्दा गरिदिउँ भन्ने हुन्छ, आफू फस्छ। त्यस्तो हुन्छ नि त, है किन? मैले धेरै देखेको छु, तपाईँहरूलाई यो हेर्न बाँकी छ। के छ भने पहिले आफू शुद्ध हुनुपर्छ। आफू शुद्ध भइसकेपछि त्यो पोस्ट भनेको आफू आफ्नो बोझ आदि बोक्ने मान्छेलाई नियुक्ति गरेर त्यो सरकारको पैसा युज गर्नु भनेको हो। त्यसको दुरुपयोग भएको थियो। अहिले पुराना सांसद पार्टीका सांसद पनि छन्, यो स्वतन्त्र पार्टीका सांसदले त्यो गरेर देखाइदिए भनेदेखि पुराना पार्टीकालाई पनि त्यो गर्न कर लाग्छ। त्यसपछि चेन्ज आउँछ। चेन्ज यसरी नै आउने हो क्या, तपाईँले एकैचोटि चेन्ज आउँदैन नि। अहिले बालेन भाइलाई जनताको अगाडि आउन उनलाई बिस्तारी बिस्तारी कन्फिडेन्समा आउनको लागि 4 महिना लाग्यो।
हो।
अब उनले राष्ट्रको नाममा केही दिनमा चाहिँ सम्बोधन गर्नुपर्छ, आफ्नो भिजन बताउन सक्नुपर्छ। त्यो भिजनलाई पुष्टि गर्ने काम चाहिँ 180 बाँकी सांसदको हो। त्यो हो नि त पार्टी भनेको चिज, सरकार भनेको चिज त्यो हो। प्रशासनले प्रधानमन्त्रीको भिजनलाई अगाडि बढाउनुपर्छ, त्यसलाई एउटा निष्कर्षमा पुर्याउनुपर्छ। प्रधानमन्त्री 3 करोड नेपालीसँग सम्पर्कमा त बस्न सक्दैन नि त, तर 3 करोडलाई सम्पर्कमा राख्नको लागि संयन्त्र त छ नि, हो कि होइन?
हो। हो।
जिल्लामा जिल्ला प्रशासन छ, त्यति नभएपछि पुलिसको प्रशासन के अरे संयन्त्र छ, त्यतिले नपुगेर हामीले वार्ड वार्डमा प्रशासक राखेको छ होइन?
प्रशासन राखेको छ।
हामीसँग संयन्त्र छ नि। त्यो 3 करोड नेपालीको जनतामा पुग्नको लागि यो संयन्त्र हो। यसको दुरुपयोग भएको छ। अब म हिजोदेखि र आज बिहानदेखि मैले पनि अहिले देवालयमा गएर ल अब देशलाई चाहिँ सही बाटो लगाइदेऊ, बल्ल बालेनले पनि आँखा खोलेछन्, अब आँखा खुलोस्, अझ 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 राम्ररी आँखा देखुन् र देशलाई अगाडि लगाउन् भनेर मैले प्रार्थना गरेर आएको छु देशको लागि।
अब बन्द नहोस्।
आज नयाँ आर्थिक वर्षको सुरुवात भएको हुनाले, किनभने विकासको वर्ष यो हो क्या, हामी वैशाख चाहिँ हाम्रो क्यालेन्डर इयर हो, विकासको र प्रगतिको सुरुवात आजदेखि होस्, यो चाहिँ राम्रो होस्।
हो। पैसाको। हिजोदेखि प्रधानमन्त्री बालेन शाह निकै सक्रिय हुनुभएको छ। उहाँले सबैसँग भेटघाट गर्न थाल्नु भएको छ। हिजो पहिलोचोटि नै राप्रपाको अध्यक्ष राजेन्द्र लिङ्गदेनसँग भेट गरे, जसलाई राजावादी पार्टीको नेता हो राजेन्द्र लिङ्गदेन। त्यसपछि अहिले धेरैले शङ्काको नजरले पनि हेरेको छ, ओहो पहिलो भेटमै, पहिलो पोलिटिकल भेटमै बालेन शाहले त राजावादीसँग पो भेट गरे त, कतै बालेन शाह राजावादी त होइन, बालेन शाहले राजा ल्याउने तयारी त गरे होइन भन्ने शङ्का गरिराखेका छन्। राजेन्द्र लिङ्गदेन पनि बाहिर प्रधानमन्त्रीसँग भेटेर आइसकेपछि यदि बालेन सरकारले यो व्यवस्था भत्काउन चाहेमा, यो व्यवस्था ढालेर अर्को व्यवस्था ल्याउन चाहेमा हामी समर्थन गर्छौँ, राप्रपाको साथ छ भनेर भनिदिइसकेपछि झनै त्यसमा ठुलो शङ्का उत्पन्न भएको छ। यसलाई तपाईँले कसरी लिनु भएको छ?
प्रधानमन्त्री खुला हृदयले खुला मनले सबैसँग कुरा गर्ने मुडमा छन् जस्तो लाग्छ। अब अहिले उनले राप्रपासँग कुरा गर्दाखेरि राज संस्था र धर्मनिरपेक्षको विषयमा कुरा गर्दाखेरि उनले मुसु मुसु हाँसे अरे भनेपछि त्यसलाई आउटराइट रिजेक्ट त गरेको छैन, बहसमा ल्याउन उनी तयार छन् भनेर।
हो, चाहन्छन्। पहिलाको दल जस्तो राजाको नाम सुन्ने बित्तिकै छिछिरो धुरधुर गर्दैनन् बालेन शाहले।
त अबको यो संविधान संशोधनमा मेरो विचारमा राज संस्थाको विषयमा पनि बहस हुन्छ होला, तर यसलाई अझ राम्रो बनाउनको लागि, अझ जनताको विश्वास जित्नको लागि सर्वदलीय पहिले गर्नु, सर्वदलीय गरेपछि सर्वपक्षीय गर्नु, दुईटा मिटिङ गरेर त्यसलाई त्यहाँ विरोध त अवश्य हुन्छ, बहुमतको आधारले एउटा खाका तयार गरेर अब आउने यो जुन प्रदेशको चुनाव छ या स्थानीय चुनाव छ, मेरो विचारमा यसपालि दुईटा सँगसँगै गर्छन् होला, किनभने खर्च पनि घटाउनु छ।
हो। हो।
त्यो हुँदाखेरि त्यो पनि आम चुनावै हो, सबैले भोट हाल्छन् त्यसमा त्यो निर्णयलाई अनुमोदित गराउनु। अहिलेसम्म हाम्रो संविधान दिगो दह्रो र दीर्घकालीन नटिक्नेको कारण के हो भने त्यसलाई जनताबाट अनुमोदन गराएको छैन। पार्टीले आफ्नो हिसाबले संविधान बनाएको हो।
संविधान भनेको चिज जनताको हक अधिकारको संरक्षण गर्ने कानुन हो क्या।
हिजो त त्यो के अरे जुन संविधान संशोधनको लागि भनेर बनेको जुन कार्यदल थियो असीम शाहको नेतृत्वमा, बालेन शाहको कानुनी सल्लाहकार, राजनीतिक सल्लाहकार असीम शाहको नेतृत्वमा बनेको संविधान संशोधन कार्यदलले प्रधानमन्त्रीलाई प्रतिवेदन बुझाइसकेका छ, टुङ्गो लगाइसकेका छ अहिले यतिखेर।
होइन, ठिक छ नि। अब त्यो हिजो बुझाएको छ होइन।
अब त्यही अनुसार नै हुने होला काम।
अब नयाँ आर्थिक वर्षमा अहिले प्रधानमन्त्री सक्रिय छन्, सक्रिय भएका छन्।
हो।
अब प्रधानमन्त्रीले त्यो हेरेर बुझेर छल्ला गरेर अनि पहिले सर्वदलीय बसाउनु, पहिले एक एकवटा पार्टी, जम्मा 5वटा पार्टी त हो नि, एउटा पार्टीसँग कुरा गरिसकेका छन्, अर्को पार्टीसँग पनि कुरा गर्नु, अब 4वटा पार्टी बाँकी छन्, तिनीहरूसँग कुरा गरिसकेपछि अनि एउटा बृहत छलफल, त्यसमा हरेक पार्टीले आफ्ना आफ्ना विज्ञ एक एकवटा राख्नु, ताकि विज्ञतामा कहीँ कमी छ भने उनीहरूले बहस गर्नु, त्यहाँबाट के निक्लिन्छ, त्यसपछिको सर्वपक्षीय राखौँ, सर्वपक्षीयबाट के निक्लिन्छ त्यसलाई आउने स्थानीय इकाइ या प्रादेशिक चुनावको चुनावमा चाहिँ त्यसमा चाहिँ एउटा ब्यालेट पेपर राखेर त्यसमा यस या नो, किनभने तयार भइसकेको हुन्छ, त्यसमा यस या नो या कुन कुन चिजमा समर्थन छ भनेर हेरेपछि जुन चिजमा बहुमत आउँछ त्यसलाई मान्न सबैको कर लाग्छ, सबैलाई कर लाग्छ। त्यसपछिको संविधानको विरोध गर्ने ठाउँ हुँदैन। त्यो भयो भने यो ल्याउने जुन कानुन हो संविधानको विरोध गर्दा जन्म कैद भन्ने, त्यो कानुन ल्याउनै परेन। त्यसपछि त सर्वसम्मत भएपछि अब बुद्धिले काम गर्नु। मेरो विचार भनाइ बालेन भाइलाई, मेरो हाम्रो प्रधानमन्त्रीलाई मेरो सल्लाह के भने अब क्षणिक आवेशमा होइन, अब धैर्य भएर विवेक पुऱ्याएर सबैको कुरा सुनेर अनि जे निस्किन्छ निष्कर्ष, संविधानको कुरा गर्दाखेरि जे निष्कर्ष निस्किन्छ त्यसलाई आउने स्थानीय इकाइको चुनावमा चाहिँ अनुमोदित गराइदियो भने बालेन एउटा पर्फेक्ट प्रधानमन्त्री हुन्छन्। एउटा कुरा यो। अब भारतको जुन भ्रमण हुँदैछ त्यस विषयमा पनि सब सर्वपक्षीय सर्वदलीय भेला गरेर आफू देशको म्यान्डेट लिएर चाहिँ त्यो सब्जेक्टमा भारतको भ्रमणमा उठ्ने कुराहरू, चाहे त्यो सीमा होस्, चाहे हाम्रो ट्रान्जिटको कुरा होस्, पारवाहनको कुरा होस्, चाहे हाम्रो व्यापारको कुरा होस्, चाहे हाम्रो कनेक्टिभिटीको कुरा होस्, चाहे हाम्रो एनर्जीको कुरा होस् र हाम्रो अहिले टेक्नोलोजीको यो इन्टरनेट IT टेक्नोलोजीको कुरा होस्, यो छवटा चिज बहुत इम्पोर्टेन्ट छ। यो छवटा चिजमा पनि एउटा सर्वसम्मत विचार लिएर चाहिँ भारतसँग जाँदाखेरि उनी दह्रो भएर उभिएका हुन्छन्। त्यस बेलामा मोदीजीलाई पनि, भारतीय पक्षलाई पनि सिरियसली नेपालको कुरा सुन्नलाई जोड पर्छ, कर लाग्छ।
एकाएक यसरी बालेन शाहको किन सक्रिय भए? एकाएक बालेन शाहको यो मोमेन्ट कसरी फेरि? अस्ति रवि लामिछानेले भेट्दाखेरिमा बालेन शाहलाई राम्रै ट्युसन पढाएछ कि क्या हो?
त्यो होइन, मलाई लाग्छ अब बल्ल धक फुक्यो होला। अघि मान्छेलाई के हुन्छ भने सुरु सुरुमा भाषण गर्न जाँदा उसको धक फुकेको हुँदैन, सुरु सुरुमा काँप्छ नि त है, बिस्तारै बिस्तारै बोल्दै जाँदै गइसकेपछि उसको धक फुक्दै जान्छ, त्यसपछि उसले धारा प्रवाह बोल्न थाल्छ, तपाईँले रोक्नै सक्नुहुन्न। मलाई लाग्छ यो 4 महिनामा उनलाई त्यो पोस्ट, प्रधानमन्त्रीको पोस्ट प्लस उनको जिम्मेवारीको चाहिँ त्यो गरिमा उनको दिमागमा पस्यो होला, उनले बुझे होला र अब उनी निर्धक्क भएर अगाडि कुरा गर्न सक्छन् होला। त्यो मैले उनलाई बेनिफिट अफ डाउट दिएको, मलाई त्यही नै लाग्छ।
निर्धक्क भनेको अब बालेन शाहलाई बल्ल सरकार चलाउन कन्फिडेन्ट आयो,
कन्फिडेन्ट आयो।
यहाँभन्दा अगाडि थिएन।
तपाईँ अहिले पहिलोपल्ट प्रधानमन्त्रीलाई भेट्नुभयो भने तपाईँ नै नर्भस हुन्छ, तपाईँकै मुखबाट कुरा निक्लिँदैन। त्यो मैले धेरैको देखेको छु। मलाई त के भयो भनेदेखि म बाउसँग नै 4 वर्षको उमेरदेखि नै म मन्त्री प्रधानमन्त्रीहरूकामा बाउसँग जान्थेँ म। त्यस बेलादेखि मेरो बिपीसँग गणेश मानजीसँग केटाकेटीमै धक फुकेको हुनाले आउने प्रधानमन्त्रीसँग मलाई डरै लाग्दैन थियो, त्यो त धकै लाग्दैन थियो मलाई। कि त त्यस्तो अपब्रिङ्गिङ हुनु पर्यो होइन, त्यस अनुसारको चाहिँ ग्रुमिङ हुनु पर्यो, या त्यस्तो किसिमको फ्यामिलीमा जन्मेको हुनु पर्यो। होइन भने आम मान्छेलाई त्यो धक फुक्नलाई टाइम लाग्छ। मलाई लाग्छ कन्फिडेन्स गेन गर्नको लागि भनौँ न, अङ्ग्रेजीमा भन्दाखेरि कन्फिडेन्स गेन गर्ने हो, नेपालीमा भन्दाखेरि धक फुक्ने हो। बालेनको धक फुक्यो, यो चाहिँ नेपालको लागि राम्रो सङ्केत।
अब यता नेपालमा बालेनको धक फुक्यो, नेपालमा अलिकति बालेन शाहको पोजिटिभ कुराहरू आउन थाल्यो। उता अहिले भारतीय मिडियाहरूमा बालेन शाहको यत्रो यत्रो फोटो राखेर विरोध भइरहेको छ बालेन शाहको सरकार छिट्टै ढल्दैछ भन्नेदेखि लिएर बालेन शाह असफल भयो, बालेन शाहले काम गर्न सकेन भन्ने किसिमको चर्को चर्को आवाज, चर्को चर्को समाचारहरू अहिले भारतीय मिडियामा छ्यापछ्याप्ती भइराखेको छ। यसको अर्थ चाहिँ के हो? भारतीय मिडियामा त्यत्तिकै समाचार त आएन बालेन शाहको विरुद्धमा, यसको पछाडि केही कारण छ?
यो 4 महिना जुन बित्यो, यो 4 महिना बालेन शाहको लागि बहुत कठिन समय थियो। सबैले विरोध गरे, सबैले उनको कमजोरी देखाए। मैले भने नि, अब उनले मेन मेन इस्यु उठाएर उनले त्यसको समाधानपट्टि लागे। जस्तो सबैभन्दा ठुलो अहिले समस्या भनेको यो बचतकर्ताको हो, किनभने त्यसमा 75 लाख मान्छेहरू इन्भल्भ छन्। त्यो सानो सङ्ख्या होइन नि। त्यो दुईजनाको दरले, एकछिनलाई भनौँ न, परिवारको दुईजनाको दरले गर्ने हो भने 1.5 करोड भयो त्यो। 1.5 करोड तिनीहरू बालिक हुन् क्या, जसको सहकारीमा पैसा हुन्छ। त्यसको नागरिकता नभइकन त खाता त खुल्दैन नि भाइ, हो कि होइन? त्यो त 18 वर्ष नागेको छ, त्यसको बिहा गरेको छ या अर्को कोही छ भनेदेखि दाजुभाइ कोही छ जसको त्यहाँ के अरे खाता खोलेको छैन, व्यवहार छैन भने त्यो पनि बालिक हुन्छ। भनेपछि 1.5 करोड हाम्रो नेपालीको डाइरेक्टली इन्डाइरेक्टली सम्बन्ध भएको काण्ड चाहिँ यो सहकारी काण्ड हो, सबैभन्दा ठुलो। यसलाई सजिलैसँग सुल्टाउन सकिन्छ। भारत जानुभन्दा पहिले यस्ता चिज, यो एउटा, यो मलको कुरा दोस्रो, यो बोर्डरको जुन चाहिँ अहिले उनीहरूले घरायसी प्रयोजनको लागि ल्याउने सामान, बिहा बटुलोको लागि ल्याउने सामान, त्यसमा चाहिँ छुट दिने निर्णय गरेर गर्ने, यो सहकारी मिलाउने, अनि यो 70 अरब रुपियाँ जुन चाहिँ यो निर्माण व्यवसायीहरूको छ तिनीहरूलाई चाहिँ त्यो पैसा दिने, त्यसले गरिदिँदाखेरि निर्माण व्यवसायमा लागेका जतिजना छन् तिनीहरूको पेमेन्ट हुन्छ। त्यो पनि मेरो विचारमा 15-20 लाखभन्दा कम छैन। त्यसमा आबद्ध मजदुर व्यापारी।
भारतीय मिडियाहरूले चाहिँ बालेन शाहको विषयमा यो चासो राख्नुको कारण के हो?
म आउँदैछु नि त, होइन?
वास्तवमै असफल हो?
त्यसपछि गएर दुध किसानले पैसा पाओस्, के अरे उखु किसानले पैसा पाओस्, त्यसपछि सामानको रेट सरकारले यति पर्सेन्ट हुन्छ भन्ने हरेक दिन जसरी डिजल पेट्रोलको डलरको निकाल्छौँ नि हामी, होइन, त्यो निकाल्नुपर्छ।
हो हो हो।
अहिलेको टेक्नोलोजी छ नि, कतिमा भारतबाट डिस्प्याच भयो सामान, एकछिनलाई मान्नुहोस् चामल आयो है, यसपालि चामलको भाउ यो हो, फलानाको भाउ यो हो भनेर त्यो त अलि के अरे इन्टरनेटबाट एकैछिनमा भाइरल भइहाल्छ। अनि बुझ्ने मान्छेले के हुन्छ भने तपाईँहरूलाई पनि बहस गर्दाखेरि आज भारतबाट यतिमा ल्यायो, यति यसको भाडा हो, यति यसको भन्सार र अरू ट्याक्स भएर यति नाफा खाँदाखेरि यति हुनुपर्ने, बजार भाउ यो छ भनेपछि त यी बिचौलिया पनि कन्ट्रोल हुन्छ क्या। यस्ता 4-5वटा चिज गरिदियो भने मेरो विचारमा दह्रो भएर प्रधानमन्त्री जान्छन्। अघि भारतमा मोदीसँग कुरा गर्न जाँदाखेरि आफू पुरा एकदम हरेक चिजले पोख्त भएर जान सक्नुपर्छ। जहाँसम्म भारतीय मिडियाको कुरा हो, त्यसको दुईटा एङ्गल हुन सक्छ। एउटा नेपाल र भारतको एउटा दीर्घकालीन सम्झौता नहोस् भनेर यी नै या भारतमै चाहिँ एउटा नयाँ न्यारेटिभ क्रिएट गरेर चाहिँ यो अस्थिर सरकार हो भन्ने एउटा भाष्य क्रिएट गरेर नेपाललाई तल्लो उसमा राख्न दबाएर कुरा गर्न खोजेको एउटा त्यो हुन सक्छ। मलाई लाग्छ मोदीको तर्फबाट त्यो भएको छैन। अर्को के
मोदीकै गोदी मिडियाहरूले त्यस्तो गरिराखेका छन् अहिले?
होइन, त्यो म आउँदैछु नि। मोदीको चाहना पक्कै त्यो छैन होला, तर के छ भने यो 4 महिनामा जस्तो अहिले बोर्डरको काण्ड भयो, हो कि होइन, त्यसपछि गएर बचतकर्ताको काण्ड भयो, अहिले मिटर ब्याजीको कुरा आइराखेका छन्, अब यहाँ आत्मदाह गर्न थालिसके, सामानको दाम बढेको छ, सामानको अभाव भएको छ, यो कन्ट्रोल गर्न सकेको छैन भनेपछि त नेचुरली हामी नै क्रिटिसाइज गरिराखेका छौँ नि त। यो अहिलेको यो तिनवटा ट्याक्स जुन हो, त्यो जुन जुन चिजमा सरकारले सेवा दिनुपर्ने हो त्यसैमा ट्याक्स लगाउँदाखेरि भोलि र सर्वोच्चको निर्णय नमान्दाखेरि यो दुईटा चिजले चाहिँ नेपाल ब्ल्याकलिस्टमा जान सक्छ नि।
हो हो हो
है, यो बहुत खतरनाक चिज छ। यो चिजले हामीले के लिनुपर्छ भने उनीहरूले गरेको नेगेटिभ कमेन्ट त्यसबाट हामीले सिक्नुपर्छ। त्यो चिज हटाएर हामी जानु भने मैले अघि त्यत्रो भने यो चिज गरेर जानु भनेको मतलब त्यो जुन भारतीय मिडियामा जुन अहिले चर्चा चलिराखेको छ बालेनलाई कमजोर बनाउन या नेपाली पक्षलाई कमजोर बनाउन जुन षड्यन्त्र चलिराखेको छ त्यसलाई काउन्टर दिनको लागि ती समस्या हामी समाधान गरेर गएपछि त त्यहाँ त स्वागत गर्नु बाहेक अर्को के हुन्छ? अब त विरोध गर्न त पाउँदैन। विरोध गरेपछि त हाम्रो एम्बेसी छ त्यहाँ, होइन, त्यसलाई सक्रिय पार्नु एम्बेसीलाई।
हो
एम्बेसीले जुन जुन चिज भन्छ, जस्तो अहिले बोर्डरकै कुरा भनौँ न है, करिब 50 लाख मान्छे त्यसमा इफेक्टिभ छन्, होइन, त्यो त्यसमा यस्तो गरेको छ हाम्रो सरकारले भन्ने त्यो दुवैतिरको बोर्डरवालाले कुरा बुझिहाल्छन्। उनीहरूले समर्थन गरेपछि पेपरमा पोजिटिभ लेख्नु पनि त पर्छ नि, हो कि होइन? त्यो आइहाल्छ। त्यस्तै अहिले यो सहकारीको कुरा आउँछ, सहकारीको बचतको चाहिँ यसरी मिलाएको छ भने भारतै चकित पर्छ भनेको होइन। अहिले 14 लाख चान्चुन ऋणीहरू छन्, तिनीहरूलाई हाम्रै कार्यक्रमबाट म आह्वान के गर्छु भने आउनु, म तपाईँहरूको डेलिगेसन लिड गरेर म प्रधानमन्त्रीसँग कुरा गर्न तयार छु। बाटो देखाइदिने हो नि, उनीहरू पैसा तिर्ने सहुलियत देऊ, हाम्रो सम्पत्ति राखेर उसमा राख्नुको बदलामा राष्ट्र ब्याङ्कमा हामी सरकारमा राखिदिन्छौँ, राष्ट्र ब्याङ्कबाट पैसा तिरेर झिकेर बचतकर्तालाई दिनु र हामीलाई सहुलियत दिनु, हामी तिर्छौँ भनेर त्यो नेगोसिएसन गरे हुन्छ नि, म गराइदिन तयार छु। जस्तो अहिले मिटर ब्याजीको चाहिँ नेगोसिएसन भइराखेको।